प्रणाम प्रणाम। मैले हजुरको नाम अलिकति प्रोनाउन्स गर्न जानिनँ है। आज त नाम फेर्न पाइयो रे। नमस्कार अर्चनाजी, नमस्कार नमस्कार। ठिक छ। म उता ग्रुप च्याटमा सेयर गरेर आउँछु है। हर हर महादेव सुरेन्द्रजी, हर हर महादेव। दर्शन कजमिक दर्शन दर्शन। नमस्कार ममताजी, नमस्कार नमस्कार। सपनामा देखेको अनुभूति विपनामा आइपुग्दा नि अनुभूति थियो। सपनाको हातको चोट विपनामा पनि कस्तो गुरु यो रे। अब त्यो अलिकति सपनाकै विषयमा अलि डिटेलली जसले विचार गर्नुहुन्छ त्यो उहाँहरूसँग सोद्धाखेरि अझ राम्रो विशेष हुन्छ है। किन भन्दा सपनामा देखिएको कुरा विपनामा देखिनु पनि कुनै कुनै पक्षले राम्रो पनि हुन्छ, कुनै कुनै अलि अशुभ जस्ता कुराहरू त नराम्रो पनि हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि अलिकति जान्ने योग्य गुरुहरूसँग नै यसको विषयमा सल्लाह गर्नुभयो भने अलि राम्रो हुन्छ क्या।
आउनु भएन कोही पनि रे। आउँदै हुनुहुन्छ होला, बिस्तारै आउनुहुन्छ होला। हाम्रो वाटर ल्याम्पजी पनि आउनु भएको छ है।
नारायण नारायण गुरु।
नारायण नारायण वाटर ल्याम्प प्रभु नारायण नारायण शिव शम्भु नारायण वीरभद्र महाकाली।
नारायण गुरु नारायण। खाना भयो गुरु?
हजुर, अनि तपाईँको?
मेरो पनि भर्खर मुख चिसेछ अरे क्या अझै।
मलाई त पानी पनि पिउने बेला भयो, एकै मिनट है, म पानी पनि ल्याउँछु।
ए म त भर्खरै खायो खाना त। Hello hello Narayan Narayan. Hello Narayan. Children are from very past life. Oh my God. The children might be the relatives of father from previous life. The children might be the relatives of father from previous life. If Mercury is afflicted, someone from the father family in Pitris could not have been conceived naturally, and mother relatives.
हो, सुनाउनु सुनाउनु।
ए होइन, यहाँ लेखेर के लेखेर छ भने हेर त।
कुन किताब हो?
किताब होइन, YouTube.
A
Capricorn sibling marriage break due to less intimacy due to family interference. कपडाको व्यापार कहाँबाट आयो? जुनको मात जहाँ गयो त्यो त
क्याप्रिकनलाई भने हो कपडाको व्यापार?
खोइ यहाँ लेखेर त क्याप्रिकनलाई त होइन होला। ए 7 भएर 11मा।
होइन, क्याप्रिकनको लागि त 10th हाउसमा 7 जान्छ नि।
ए 10 म त 11। हजुर चाहिँ आधा घन्टा पछि पिउनु होला। ए हस् हस्, म पानी पिउने होइन, म चाउचाउ बनाएर खानुपर्छ अहिले, हट सुप।
दिपेशजी नमन नमन।
आज चाउचाउ खाने मुड आउमा।
नमस्कार कृष्णजी नमस्कार। प्रेम र आध्यात्मिक यात्रामा के सम्बन्ध छ? हजुर, अब यो अलिकति आध्यात्मिक क्षेत्रको व्यक्तिहरूलाई नै प्रश्न राख्नु है।
के भयो अरे, के भयो अरे, हामी पनि जवाब दिन सके त दिए।
प्रेम र आध्यात्मिक यात्रामा के सम्बन्ध छ भन्नुभयो?
प्रेम र आध्यात्मिक यात्रा के सम्बन्ध?
अब
केही सम्बन्ध छैन, भाङ भुट्टो छैन है। प्रेम भने एकतिर अब प्रेम नै म प्रभुलाई प्रेम गर्छु भने यसरी फेरि बकम फुसे लजी लाउन पाइएन। व्यक्तिलाई गर्ने प्रेम र अब यो अब भगवान्लाई गर्ने प्रेम फेरि छुट्टा छुट्टै हुन्छ भन्यो भने फेरि त्यहाँ तर्क अनेक हुन्छन्। तपाईँलाई यस्तो चाहिँ किन लागेन यस्तो इभेन्ट एसपी के हो युटिआइआर नाम पनि आउँदैन हौ भन्नलाई।
नारायण रोशनजी नारायण।
इभेन्ट एसपी युटिआइआर नामै पढ्न आएन यार। मर्करी ए हो नि। नारायण नारायण आमा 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 छिटो खाना खामा आमा 9 नै बजिसक्यो क्या हो, 9 बजे 2 मिनट भइसक्यो।
आज क्या एउटा कुण्डली आएको थियो होइन, अनि मैले त्यो कुण्डलीमा सेभेन्थ हाउसमा बुध र शनि थियो वृश्चिक राशिको, अनि शनिकै महादशा चलिरहेको थियो।
हजुर गुरु।
शनिको महादशा चले लगभग 9-10 वर्ष भएछ। अनि पार्टनरसिपमा चाहिँ सेभेन्थ हाउस शनिको दशा छ वृश्चिक राशि भयो नि त होइन।
हजुर।
पेपर वर्क डकुमेन्टेसनको कुराहरूलाई को विषयलाई लिएर चाहिँ झगडा पर्यो। त्यो झगडा पनि कस्तो पर्यो, मङ्गलको राशिमा शनि थियो, हातपात हुने खालको झगडा पर्यो। अनि त्यस पछाडिबाट पार्टनरसिप टुट्यो भनेर प्रेडिक्सन दिएको थिएँ।
ए मर्करी स्याटर्न सेभेन्थ हाउस है।
इभन यस्तो भएको थियो क्या, त्यो झगडा नि कोसँग पर्यो भन्दाखेरि सिब्लिङसँग परेछ। किन भन्दा सेकेन्ड लर्ड सेकेन्ड हाउसमा मिथुन राशि छ, सेकेन्ड लर्ड सेभेन्थ हाउसमा थियो क्या, फ्यामिलीकै मान्छेसँग आयो नि त त्यो प्रब्लम, त्यस्तो थियो।
के प्रब्लम चाहिँ के लिएर आएको थियो गुरु त्यो? त्यही अब त्यो त होइन होला, त्यो प्रब्लम त होइन होला।
प्रब्लम त अर्कै लिएर आएको थियो खासमा, कोही अहिलेसम्म कहीँ पनि देखाएको छैन मैले त। अब यहाँ अब भने एक यसो चिने।
मर्करी सम्बन्धी नै प्रब्लम लिएर आयो क्या भने क्या मैले भने त
मर्करी सम्बन्धी, मर्करी बच्चा सम्बन्धीको प्रब्लम ल्याएन, कामकाज रिलेटेड प्रब्लम लिएर आएको थियो। अनि तैपनि अब धैर्य गर्नुहोस्, यसो एक दुईवटा सप्तधान्य चढाएर पूजा गर्ने पिपललाई एउटा विधि थियो, त्यो त्यही आयो उहाँलाई। किन भन्दाखेरि मर्करी भनेको प्लान्ट छ नि त, शनिको दशामा त पिपललाई बढी फोकस हुन्छ।
8 नम्बरमा भनेपछि वृश्चिक भने के टोरस तुला के अरे वृष लग्नको स्पष्ट चाहिँ पीडित हो त्यो बिचरा।
तर तिनीहरूले त्यस्तो खालको केही पनि उनै देखाएनन् क्या।
होइन, अब खास त हुने त त्यही त हो, त्यो
हुने त त्यही हो, तर सँगै बस्दाखेरि त्यस्तो खालको कुनै पनि प्रतीत देखाएनन्। अनि मैले चाहिँ उहाँको वाइफको कुण्डली हेरेर एकदम हस्याङ फस्याङ गर्दै डिसिजन लिने बानी छ, क्विक म्यानरमा काम गर्ने बानी छ, अनि झटपट रिसाउने बानी छ होइन।
ए दुवैजना
सानो कुरा केही भयो भने पनि ल मेरो बर्बादै हो भन्ने खालको जस्तो बानी छ भनेर अनि मैले भनेपछि अनि त्यस पछाडि हाँ लाउनु भयो अरे त्यो। अनि त्यही भएर चाहिँ यसो विचार अनि हो कि भन्ने चाहिँ मन एक मनले आयो, तर मैले त्यो भनिनँ क्या त्यो कुरा।
ओके, दिवाकर गुरुहरू कता जानुभएछ खै? सेयर
खै आउनु नै भएको छैन भने दुई दिन भइसक्यो, कोही आउनु भएको छैन।
के मङ्गल केतुले हो क्या हो? कहाँबाट मङ्गल केतु आउनु है? तर होइन, 5मा 3मा भयो नि हो भन्नु, रेट्रो स्याटर्न पनि होइन, मर्क्युरी के त छ यो कुनै?
होला मङ्गल अब के अरे कन्यामा गएपछि के होला कि।
आउनुहुन्छ आउनुहुन्छ, ल ठिकै छ, बिस्तारै जम्दै गरौँ। म नि त्यही त हिजो अस्ति हिजो के अरे म आइनँ के अरे, हिजो त सकिसक्यो, हिजो आउनु भएको थियो र तपाईँ?
म हिजो आएको थिएँ। ए हिजो आएको थिएँ, हिजो औँसी।
हिजो आउनु भएन त्यही त।
बुधबार अब भेटौँला।
बुधबार?
ए भोलि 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 सरी।
ए वीरभद्र महाकाली पनि माथि आउनु पर्यो रे क्या अझै।
आउनु होला आउनु होला, खोइ कोही पनि आउनु भएन, त्यत्रो सेयर गरे गरेको छु। एकजना साथीले मैले अब आजको मुहुर्त राम्रो छ भनेको थिएँ नि त, त्यही मुहुर्तको बिचमा एकजना साथीले मलाई अहिले मेसेज गरिरहेको थियो, मैले एकजनालाई प्रपोज गरेँ नि भन्दै मेसेज मलाई हावा लगाइदिरहेको मलाई।
प्रपोज गरेँ रे?
अँ प्रपोज गरेँ म अब 3 मिनटमा गर्ने है अर्चनाजी, 3 मिनट, अब 3 मिनटमा सुरु गर्ने।
सेयर ब्रेकअप खायो त त्यसले आज चाहिँ।
होइन, अब उसले अब 3 चोटि मिहिनेत गर्नु पर्यो, फेरि दोहोऱ्याएर भन्नु पर्यो, तेह्राएर भन्नु पर्यो। ब्रेकअप त खान्न आजको मलाई जहाँसम्म मलाई लाग्छ।
होइन, त्यसले अलिकति उ त गर्यो भयो नि, मैले त वज्रयोगै हाबी हुन्छ कि भनेर नि।
होइन, वज्रयोग कटाएर जुन मैले टाइमिङ निकालेको थिएँ त्यही टाइमिङको बिचमा भन्दै थियो।
बिहान हुन्छ।
हुन त सूर्योदयमा वज्रयोग थियो, वज्रयोग परे पनि यस्तो हुन्छ क्या, त्यो एउटा ओभरअल मास प्रेडिक्सनको लागि सनराइजको टाइमिङ नै हेरिन्छ। जस्तै हामीले जस्तै षष्ठीमा तेल लाउनुहुन्न भनेर हामीले जुन एउटा मान्यता राखेको छ नि, अनि जस्तै बुधबार तेल लाउनुहुन्छ, षष्ठीमा तेल लाउनुहुन्न, बुधबार षष्ठी पऱ्यो भने के गर्ने भन्ने प्रश्न आयो भने जस्तै मान्ने बुधबार षष्ठी तिथि सकिएर जब सप्तमी लाग्छ नि,
हजुर,
हो त्यो सप्तमी लाग्दाखेरि तेल लाउन मिल्छ क्या। त्यो तिथिभरिलाई मात्र, जुन कुरा तिथिभरिलाई मात्र
भयो मासलाई ओके,
जुन कुरा चाहिँ तिथिभरिलाई मात्र बन्देज गरेको छ त्यो तिथिभरिलाई बन्देज हुन्छ। अनि जुन कुरा भनौँ न यो योगहरूलाई बन्देज गरेको छ त्यो योगलाई हुन्छ। अब मास प्रेडिक्सनको एउटा छुट्टै छ अनि व्यक्तिगत कुरा प्रेडिक्सनको छुट्टै छ। किनभने जस्तै मान्ने आज दिउँसो मैले त्यो भनेको बिचको टाइममा नि त कोही बच्चा त जन्मिया छ होइन, यो टाइम अवधि बिचमा जन्मिने बच्चाको नि त लाइफ त एक प्रकारले त भनौँ न राम्रै तरिकाले चाहिँ अब हुन त अब अलिकति बेस इनर्जीबाट तलै सर्फेस लेभलबाटै उठ्ने हो, तर राम्रो हुने हो नि त।
हजुर
शुक्रबार प्रतिपदा भने पछाडि उसको चाहिँ होल इफोर्ट के को लागि लाग्ने हो त भन्दा पैसा, इन्कम, फ्यामिलीको लागि लाग्ने हो, तर राम्रो हुने हो नि त।
हजुर।
सिद्धियोग पनि छ नि त होइन, जेरोबाट उठेर राम्रो हुने भयो क्या त्यो मान्छेहरू। त्यही भएर मैले चाहिँ त्यो साथीले जुन कुरा भन्यो नि, अब उसलाई तिनचोटि मिहिनेत चाहिँ लाग्छ त्यहाँनिर एउटै मान्छेलाई, पुष्य नक्षत्रको नि त प्रभाव चाहियो, तिनचोटि मिहिनेत चाहिँ लाग्छ, तर त्यो काम चाहिँ हुन्छ भन्ने खाले जस्तो तरिकाले।
पार्टी खान बोलाउनु पर्छ त्यसो भए।
नारायण सुशीलाजी नारायण सदुपयोग गर्नु, नमो नारायण सिद्धार्थ नारायण, नमन नमन मन्जिताजी नमन नमन। है।
आज के हो वृत्ति निर्णय अध्याय?
वृत्ति निर्णय, वृत्ति भनेको तपाईँको करियर हो कि करियर, प्रोफेसन, करियर भन्दा नि।
ए
ल ठिक छ, अब सुरु गरौँ है।
Welcome welcome Siddhartha भाइ। बोल्नै नदिने सिद्धार्थ भाइलाई गुरुले।
हामीले हिजो अस्ति कहाँसम्म पढ्यौँ? भाग्यको अनुकूलतामा आएर हामी रोकिएका छौँ होइन, त्यस्तै लाग्छ मलाई। भाग्य भावको निर्णय पनि गऱ्यौँ, चन्द्रमा बलि भाग्य शुभ ग्रह विचार गर्नु, यो कुराहरू भइसक्यो। ल अब के गरौँ त भन्दा हामी सबैजना मिलेर दुई हात जोडेर भगवान विष्णुलाई र महर्षि पराशरलाई स्मरण गरौँ। त्यस पछाडिबाट अनि आज हामी आजको कुरा प्रारम्भ गरौँ है त। सबजनाले गर्नुहोला है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। अब हामीले कुन ग्रह कुन समयमा यसको चाहिँ यो ग्रह एक्टिभ हुन्छ भन्ने कुरा बिपिएचएसबाट हामीले पढ्यौँ र अब त्यसको टाइमिङ इभेन्ट भइसकिसके पछाडि त अर्को के कुरामा जानु पर्यो भने भाग्यको महत्त्वको विषयमा जानु पर्यो। भाग्यको महत्त्व पनि हामीले पढ्यौँ है। पराशर ऋषिले के भन्नुभयो भने भाग्य विपरीत छ भनेदेखि जति नै उसले परिश्रम गरोस्, जति नै उसले चाहिँ मिहिनेत गरोस्, सब निष्फल भएर जान्छ भन्नुभएको छ है। त्यो हामीलाई थाहा छ पनि, देखिन्छ पनि। भाग्य विपरीत भएको मान्छेहरूले कोही पनि मान्छेले आफ्नो भाग्य चाहिँ खराब होस् भन्ने चाहँदैन, कोही पनि मान्छेले आफूले गरेको काममा लस होस् भन्ने चाहँदैन, कोही पनि मान्छेले आफूले पढेको आफ्नो करियर अगाडि बढाउँदै गर्दा त्यो करियर बिग्रोस् भन्ने चाहँदैन, तर बिग्रिराखेको हुन्छ नि। यो केले गर्दा बिग्रिरहेको हुन्छ? भाग्यले गर्दा बिग्रिरहेको हुन्छ। मिहिनेत त गरिरहेछ, तर मिहिनेत गरे अनुसार उसले फल प्राप्त गर्न सकिरहेको छैन। त्यो केले गर्दा सकिरहेको छैन भन्दा त्यो भाग्यले गर्दा सकिरहेको छैन है। त्यो भएको कारणले गर्दाखेरि भाग्यको विशेष महत्त्व बिपिएचएसमा छ। अब त्यो कुरा गर्दै गर्दाखेरि भाग्यभावको निर्णय कसरी गरिराख्नु भएको छ त पराशर ऋषिले भन्दाखेरि लग्नादिन्दोश्च नवमं भाग्यं बलवशात् भवेत् शुभ पाप परिमित्राख्यैर्ग्रहैरवे शुभाशुभैः उच्चादि पञ्चकात् वृद्धिरन्यस्माद् हानिरिष्यते स्वामी स्वस्मिन्नन्यत्र विषये स्वदेशेतरदेशयोः। अब यो भने चाहिँ के हो भन्दा लग्न या चन्द्रमामा जुन बलि छ त्यहाँदेखि नवम भाव भाग्य भवन हुन्छ। लग्न र नवम भाव मध्ये जुन ग्रह बलि छ लग्न र चन्द्रमा मध्ये त्यहाँदेखि नवम भाव चाहिँ के हुन्छ? भाग्य भवन, मतलब भाग्य भाव हुन्छ है। यो भावमा शुभ पाप शत्रु क्षेत्री मित्र आदि शुभाशुभ ग्रहहरूको स्थितिबाट चाहिँ के गर्नुपर्छ? भाग्यको शुभाशुभ विचार गर्नुपर्दछ। यदि भाग्य भावमा कुनै ग्रह स्वच्छ भएर, स्वक्षेत्र भएर, मूल त्रिकोण भएर अति मित्र या मित्रको राशिमा स्थित छ भनेदेखि यसको भाव, यो भावको वृद्धि हुन्छ।
है। त्यही भन्नुभएको छ पराशर ऋषिले, यो भावको वृद्धि हुन्छ। अनि यदि केही गरी अन्यथा नीचास्त नीच छ, अस्त छ, शत्रु क्षेत्री छ भनेदेखि त्यो भावको हानि हुन्छ भनेर पराशर ऋषिले यहाँनिर उल्लेख गर्नुभयो। यदि भाग्येश स्वक्षेत्र या आफ्नो वर्गमा छ भनेदेखि स्वदेशमा र अन्यथा परदेशमा भाग्योदय हुन्छ भन्नुभयो। त्यो भनेको के हो भन्दाखेरि भाग्यभावको मालिक स्वगृह भयो या उच्चगृह भयो, उच्चगृहको नि कुरा गरेको छैन, स्वक्षेत्रीमा छ अथवा भाग्यभावको मालिक आफ्नो वर्गमा छ, वर्ग कुण्डली षड्वर्ग कुण्डलीमा भने यो मान्छेको स्वदेशमा भाग्योदय हुन्छ, अन्यथा यसको विदेशमा भाग्योदय हुन्छ। हेर्नु है, यो मान्छेले सबभन्दा धेरै सोध्ने प्रश्न हो। यो विषयमा विचार विमर्श गर्नुपर्ने जरुरी छ। जन्मकुण्डली हेऱ्यो, नारायण नारायण, जन्मकुण्डली हेऱ्यो, जन्मकुण्डली हेरेर नवम भाव हेर्नुहोस्। नवम भावमा जुन राशि छ त्यो राशिको मालिक हेर्नुहोस्, हैन। नवांशमा पनि विचार गर्नुहोस्, दशांशमा पनि विचार गर्नुहोस्, षड्वर्ग अन्य कुण्डलीमा नि विचार गर्नुहोस्। षड्वर्गमा विचार कुनै तिनवटा चारवटा कुण्डलीमा स्वगृहीको अवस्थामा या मूल त्रिकोणको अवस्थामा त्यो ग्रह आयो भनेदेखि उसको स्वदेशमै भाग्योदय हुन्छ। अन्य कुनै राशिमा गएर चाहिँ त्यस्तो खालको भयो भने चाहिँ उसको परदेशमा भाग्योदय। सजिलो तरिका, एकदम सजिलो। नवमेश नवममै छ र बृहस्पतिले दृष्टि दियो, यो कुरा त यहाँ भन्नुभएको छैन पराशर ऋषिले, तर हामीले विचार गर्ने कुरा हो। यसमा पनि के हुन्छ, स्वदेशमै भाग्योदय हुन्छ, नवमेश नवममै छ है। भाग्यको अनुकूलता, अब के भन्दै हुनुहुन्छ, भाग्यको अनुकूल कसरी हेर्ने? यदि भाग्य भावदेखि नै, मतलब नवम भावलाई लग्न बनाउनुहोस्, भाग्य भावदेखि केन्द्र त्रिकोणमा है शुभ ग्रह चाहिँ के गरेर बस्यो, उच्चाधिगत भएर बसेको छ भनेदेखि त्यो भाग्य, त्यसको भाग्य अनुकूल रहन्छ। नवम भावदेखि नै केन्द्र या त्रिकोणमा कुनै ग्रह स्वगृही या उच्चगृही भएर बसेको छ भने त्यो ग्रह पनि सपोर्टिभ हुन्छ, तर शुभ ग्रह हुनु पर्यो। यही छ तात्पर्य, शुभ ग्रहको छ। अनि भाग्य भावदेखि त्यही भावमा यदि केही गरी मित्र अतिमित्र ग्रह छ या भाग्यसलाई दृष्टि दिने कुनै ग्रहहरू बसेको छ भने पनि भाग्य अनुकूल नै रहन्छ। अब यस्तो अवस्थामा पराशर ऋषिले त केही अरू कुरा गर्नु भएको छैन, तर के कुरा बुझ्नु पर्यो, मित्र गृहमा अधिक ग्रहहरू भाग्य भावदेखि केन्द्र या त्रिकोणमा मित्र गृहमा अधिकतर ग्रहहरू आयो भनेदेखि हामीले के बुझ्नुपर्छ, मित्रको कारणले गर्दा भाग्योदय हुन्छ। मित्र गृहमा किन आयो त्यो ग्रह? पराशर ऋषिले त्यो कुरा चाहिँ यहाँ उल्लेख गर्नुभएको छैन, तर यो कुरा हामीले ख्याल गर्ने कुरा हो। स्वगृही भएर कुनै ग्रहहरू आयो भने उसको आफ्नै बाहुबलले पराक्रमले ऊ के हुन्छ, भाग्योदय हुन्छ। मित्रगृहमा आयो भनेदेखि मित्रको कारणले गर्दा भाग्योदय हुन्छ। शत्रुगृहमा आयो भनेदेखि शत्रुले गर्दा भाग्योदय हुन्छ? हुँदैन। शत्रुले गर्दा भाग्यको छाया हुन्छ। त्यो तरिकाले हेर्नुपर्छ है। उच्च गृहमा आयो भने आफ्नै पराक्रम, आफ्नै मिहिनेत, स्वगृह र उच्च गृह त एउटै भइहाल्यो। स्वगृह भयो भने घर परिवार फ्यामिलीकै सपोर्ट पनि मिल्न सक्यो। उच्च गृह भयो भने चाहिँ आफ्नो पराक्रमहरू आउँछ हैन, पब्लिक सपोर्ट पनि आउँछ उच्च गृहमा। त्यसरी हेर्नु पर्यो। किन उच्च गृही ग्रहलाई जहिले पनि पब्लिक सपोर्ट हुन्छ है, त्यही भएर त्यो उच्च भएको हो। अरूको मतलब कसैले तपाईँलाई दिएको पद हो क्या उच्च गृही ग्रह भनेको। बृहस्पति चौथोमा उच्च किन हुन्छ भन्दाखेरि पुरोहित हो। चौथो भाव भनेको नगर हो, समाज हो, समाज मतलब एउटा पब्लिक हो। बृहस्पति भनेको गुरु हो, पब्लिकको गुरु भनेको पुरोहित हो। सबैले मान सम्मान दिए भएर त्यहाँ उच्च भाव, मान सम्मानै दिएन भने कसरी उच्च हुन्छ? हुँदैन। लग्नमा सूर्य कसरी उच्च भयो? सेनापतिको बल मिल्यो राजालाई, त्यही भएर सूर्य लग्नमा मेष राशिको उच्च भयो हैन। त्यस पछाडिबाट सप्तममा शनि उच्च किन भयो?
सप्तम भाव के हो? प्रोफेसनको भाव, प्रोफेसन गर्ने मिहिनेत भनौँ न एक प्रकारले प्रोफेसनको भाव हो। शनि कर्मकै कारक हो। अनि सप्तम भाव तुला राशि भनेको एउटा कोल्ड साइन पनि भन्छ, चिसोको साइन, शनि चिसोकै ग्रह, त्यहाँनिर त्यहाँ सुइटेबल हुन्छ, त्यहाँ फेभरेबल हुन्छ शनि त्यहाँनिर। त्यहाँ सूर्यलाई त्यहाँ कम्फर्टेबल हुँदैन, शनिलाई कम्फर्टेबल हुन्छ त्यो राशिमा है। यो तरिकाले हामीले यहाँनिर ख्याल गर्नुपर्छ। भाग्यको अनुकूलता र प्रतिकूलताको विषयहरू यहाँनिर पराशर ऋषिले भनिरहनु भएको छ। अब यहाँ के भन्दै हुनुहुन्छ, उक्त ग्रहहरू र भाग्यगत राशि आदिबाट पूर्वोक्त प्रकारले राशि र ग्रहहरूको कार्यवृत्ति या व्यापार आदिमा विशेषतया भाग्यवृद्धि हुन्छ। यिनै कुराहरूबाट सदैव भाग्य र कर्मको अनुकूलताको विचार गर्नु भनेर भन्नु। माथि जति पनि भाग्य भावको स्थानबाट विभिन्न भावमा भएका ग्रहहरूको स्थिति विचार गरियो, त्यो प्रकारले नै राशि र ग्रहको चाहिँ यो ऊबाट नै उसको चाहिँ वृत्ति मतलब व्यवसाय निर्णय हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। भाग्यस्थानबाट पनि केन्द्रमा जानुपर्ने रहेछ, भाग्यस्थानबाट पनि त्रिकोणमा जानुपर्ने रहेछ, भाग्यलाई सपोर्ट गर्ने ग्रह चाहिँदो रहेछ है। अब यहाँ पराशर ऋषिले डिप इन्साइट के भनिराख्नु भएको छ भन्दा, भाग्य भावबाट मात्र मैले तँलाई भनिरहेको छु है, बाँकी भावबाट पनि केन्द्र त्रिकोणमा यसै गरी हेर भन्दै हुनुहुन्छ क्या। भन्नु चाहिँ भएको छैन, तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा त्यो छ हैन। यो भनेको के हो भन्दाखेरि जस्तै तपाईँको पञ्चम भावबाट केन्द्र त्रिकोणमा स्वगृह या उच्चगृह, मित्रगृह, शुभ ग्रहहरू आएर बसे भनेदेखि तपाईँलाई सन्तान सुख सुलभ छ। यो भन्नु खोज्छ त्यही हो, यहाँ लेखा छैन, बुझ्नु पर्यो है।
ए ग्वाला कृष्णजी के बोले, आऊ त माथि आऊ। यो गृही शब्द कुन संस्कृत विश्वविद्यालयमा पढेको रहेछ? जे बोले भयो, घरमा बस्नेलाई गृही भने हो। कृष्ण तपाईँको कास्ट गृही हो र? ढाई सय धुनाको देख्छु छ फोटो झोले रे। दाइले बोलिहाल्यो नि।
ल ठिक छ है।
अब गृही भने अब
बुझ्नेले बुझा छँदैछ, भइहाल्यो नि।
घरमा बस्नेलाई गृही भने है। प्रभु आउनुहोस् त, चेहरा देखाउनुहोस्।
भयो कि। अब लग्न र चन्द्रमाको समानता भन्दै हुनुहुन्छ है पराशर ऋषिले। लग्न र चन्द्रमाको समानतामा के भन्दै
ज्योतिष वैदिक वास्तु परामर्श चिना हेराउन र बनाउन सम्पर्क। 0697 त रहेछ हजुरको।
अब के भन्दै हुनुहुन्छ त पराशर ऋषिले लग्न र चन्द्रमाको समानतामा हैन? भावानां चैव सर्वेषां चन्द्र लग्नात्तु लग्नतः हंसदा युक्त तत्त्वात् कृत्वा शुभ पाप दृगाहतं षष्ट्याप्तं तद्बलाप्तं स्याद् भ्रात्रादीनां च संख्यका राशिमग्नं च बलाप्तं च तत्त्वनिष्ठमपवादनम्। यो चाहिँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि पराशर ऋषिले सबै भावहरूको विचार लग्न या चन्द्रमा मध्ये जुन बलवान छ त्यसैबाट गर्नु। एक लग्नबाट या चन्द्रमाबाट दुईटा मध्ये एउटाबाट गर्नु भन्नुभएको छ पराशर ऋषिले। त्यो कुरा गर्दै हुनुहुन्छ यहाँनिर हेर्नुहोस् है। जुन भावको विचार गर्नु छ त्यो भावको अंशायु को तरिकाले नै आयु वर्ष साधन गर्नु। अब यसको विभिन्न किसिमको गणितका कुराहरू छन्। हामीले योभन्दा अगाडिको च्याप्टरमा त्यो शब्द धेरै प्रयोग भए भएर हामीले त्यो च्याप्टर नै छोडेर अगाडि बढाएका थियौँ। यो त्यसैको कुराहरू यहाँनिर आएर चाहिँ पुनः त्यो वर्षादि सङ्ख्याको शुभ दृष्टि र पाप दृष्टिको अलग अलग गणना गरेर 60 को भाग गर्नु। यो सबै के छ त भन्दाखेरि गणितका कुराहरू छ। जुन सङ्ख्या मिलेको छ त्यो सङ्ख्या सम्बन्धी वस्तुको सङ्ख्या जस्तै भाइ, पुत्र, शत्रु, मित्र आदिको सङ्ख्या या उक्त भावको बल हुन्छ।
हैन। शुभ बल अधिक छ भनेदेखि शुभ तथा पाप बल अधिक छ भनेदेखि पाप फल हुन्छ हैन। यस्तो खालको तरिकाले पराशर ऋषिले भन्नुभएको छ। यहाँ सबै क्यालकुलेसनको कुराहरू छ। अब यो पछाडिबाट यहाँ अर्को एउटा कुरा छ, सङ्ख्या विचारको अन्य नियम पनि हुनुहुन्छ। गुरुको अष्टक वर्गमा गुरुदेखि गुरु अथवा गुरु पञ्चम भावमा शुभ बिन्दु छ भनेदेखि त्यसलाई एक ठाउँमा राख्नु हैन। त्यो सङ्ख्यामा जुन ग्रह नीच अस्त शत्रु क्षेत्री भएर गुरु या पञ्चम भावदेखि सँग दृष्टियुक्ति गरेको छ त्यसको अधिष्ठित राशिमा प्राप्त बिन्दुहरूलाई घटाइदिनु रे। अब यो अलिक गणितमा आयो है। शेष पुत्र सङ्ख्या हुन्छ। यदि गुरु या पञ्चमेश उच्चगत छ भनेदेखि यो सङ्ख्या 3 गुणा र स्वक्षेत्रीय छ भने 2 गुणा गरेर गर्नुपर्छ भनेर यहाँनिर भन्दै हुनुहुन्छ। अब यसै गरी चाहिँ भाइहरूको विषयमा विचार गर्नु पर्यो भने मङ्गलबाट अष्टक वर्ग गर्ने, पत्नी या आफ्नो प्रेमिकाको विषयमा विचार गर्नु पर्यो भने शुक्रबाट अष्टक वर्ग, शुक्रको अष्टक वर्गबाट गर्ने। यसको गणितीय प्रक्रियाहरू छन्। यो गणितीय प्रक्रियामा म त्यति विस्तृतले गइनँ है। यति बृहत् पराशर होरा शास्त्रे पण्डित, अब इति बृहत् पराशर होरा शास्त्र नेपाली व्याख्यायाम वृत्ति निर्णय अध्याय 41, अध्याय 41 समाप्त। यहाँनिर दुईवटा कुरा आज हामीले विशेष रूपले पढ्यौँ। एउटा चन्द्रमा र लग्नमा पहिला सुरु डिसाइड गर्ने कुरा आयो, अनि अर्को एउटा चाहिँ भाग्य भावदेखि केन्द्र त्रिकोणमा जति धेरै ग्रहहरू शुभ स्वक्षेत्री मित्र गृह भएर बसेका छन्, उच्च गृह भएर बसेका छन्, त्यति भाग्यभावको अनुकूलता, जति नीच शत्रु क्षेत्री अस्त आदि भएर बसेछन् त्यति भाग्यभावलाई चाहिँ कमजोर गराइदिन्छ भन्ने खालको तरिका। यो दुईवटा विषय आज हामीले विशेष रूपले के गर्यौँ त पढ्यौँ भाग्यभावबाट है। यही कुराहरू गरेर पराशर ऋषिले यो कथनलाई के अथवा यो च्याप्टरलाई इन्ड गर्नुभएको छ। अब हामी अध्याय 42 मा जान्छौँ। यो सबैभन्दा लामो च्याप्टर हो मलाई जहाँसम्म लाग्छ। आज हामी जान्नौँ, भोलि शनिबार, भोलि म आउँदिनँ, भोलि अलि भ्याइन्न के, अलि ढिला ढिला हुन्छ घर आइपुग्दा नि है। त्यो भएको कारणले गर्दाखेरि तर यो अध्याय 42 सबैभन्दा लामो अध्याय हो यो है। एक झन्डै झन्डै 200 चान्चुन श्लोक छ, 268वटा श्लोक छ यसमा। मलाई जहाँसम्म लाग्छ बिपिएचएसको सबैभन्दा लामो अध्याय हो यो है। नमस्कार सञ्जयजी, नमस्कार। अब यहाँनिर धेरै गणितै गणितको कुराहरू पनि आउँछ। अनि यो मैले जुन यो नामहरूबाट चाहिँ नाम जोडेर हामीले जुन यहाँ फलादेश गरिरहेको हुन्छौँ त्यसको विषयमा पनि यहाँ आउँछ। अ इ उ ए यो सूर्यले जनायो होइन लगायतको कुरा। तर यहाँनिर नामाक्षर सङ्ख्यामा जुन यो शब्दहरू प्रयोग भएको छ यो चाहिँ अलिकति तलमाथि छ। यो चाहिँ मैले आर्य सप्तती र चाहिँ केरल प्रश्नबाट मात्र प्रयोग गर्छु, त्यो नै मिलेको अनुभवमा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर मैले त्यो विषयमा हामी यहाँनिर प्रवेश गर्दैनौँ, किनभने यहाँ क ख ग घ च यसलाई चन्द्रमा ल्याएको के, अनि छ ज झ ट ठ यो मङ्गललाई ल्याएको छ, यो अलिकति फरक छ। त्यही भएर यतातिर चाहिँ म यो गइनँ। अब हाम्रो यतातिर चाहिँ च्याप्टर सिद्धियो। आजसम्म हामीले बिपिएचएसमा वृत्ति निर्णय पनि पढ्यौँ। वृत्ति निर्णयमा एउटा मेजर कुरा के पढ्यौँ भन्दाखेरि हामीले सर्वप्रथम दशम भावमा बसेको राशि र षड्वर्गमा दशम भावमा बसेको राशि क्यालकुलेसन गरेर जुन राशि सङ्ख्या या जुन ग्रहको राशि बढी आउँछ त्यो ग्रह राशिको स्वामी अनुसारको वृत्ति निर्णय गऱ्यौँ, सबभन्दा पहिलो स्टेप। दोस्रो स्टेप के गर्यौँ, लग्न र चन्द्रमामा कुन चाहिँ बलि छ त्यसलाई डिसाइड गरेर त्यहाँदेखि दशम भावको मालिक कुन नवांशमा गएर बसेको छ त्यो नवांशको स्वामी अनुसारको कामकाजमा वृत्ति निर्णय। तर एउटा कुरा के छ भन्दाखेरि लग्नबाट दशम, चन्द्रमादेखि दशम जुन राशि छ त्यो राशिको स्वामीलाई विचार गरौँ। मैले लग्नदेखि दशम भन्दा पनि चन्द्रमादेखि दशम भावको मालिक चाहिँ बृहस्पतिको नवांशमा गएकाहरू जति पनि मान्छे भेटाएको छु अलमोस्ट ज्योतिषमा इन्ट्रेस्टेड भएको मान्छे भेट्यो। किन चन्द्रमा भनेको मन हो, ज्योतिषमा इन्ट्रेस्ट भएको मान्छे मतलब ज्योतिषी बनेर बस्नु परेको छैन होइन, बस्छन् भने पनि ओके त्यो अलग कुरा हो, तर ज्योतिषमा इन्ट्रेस्ट भएको मान्छे भेटाएको छु। यस्तो खालको मसँग कुण्डली थुप्रो छ।
मेरो अनुभवमा आएको है, चन्द्रमादेखि दशम। त्यही भएर म चाहिँ के भन्छु, चन्द्रमाबाट हेर्नु छ भने तपाईँको मनको वृत्ति हेर्नु, लग्नदेखि हेर्नुहुन्छ भनेदेखि तपाईँको समाजमा व्यवहारिक रूपमा जुन ढङ्गले जे गरिराखेको छ त्यो हेर्नु, त्यस्तो खालको तरिकाले देखिन्छ। जस्तै चन्द्रमादेखि दशम भावको मालिक जुन ग्रहको नवांशमा छ त्यो ग्रहसँग सम्बन्धित कार्यहरू गर्नलाई यसलाई मन लाग्छ। कसैको मेष राशिमा चन्द्रमा छ, चन्द्रमादेखि दशम भावको मालिक शनि भयो, शनि ग्रह गएर यदि केही गरी बुधको नवांशमा गएर बस्यो, चन्द्रमादेखि दशमको मालिक बुधको नवांशमा, मेष राशिबाट दशम भाव। अब त्यहाँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर चन्द्रमादेखि दशम भयो नि त शनि बुधको। अब यो व्यक्तिमा चाहिँ चित्रकलाको हैन, अथवा चाहिँ सिङ्गिङ डान्सिङको या पेन्टिङको, अथवा भनेदेखि के भन्छ त्यसलाई, एउटा कुनै पनि किसिमको एउटा स्किल्स हबिजवाला टाइपको उसलाई त्यो इन्ट्रेस्ट धेरै देखिन्छ क्या, त्यहाँनिर इन्ट्रेस्ट धेरै देखिन्छ। तर मानिलिउँ मेषको चन्द्रमा लग्नमा छ, दशम भावको मालिक शनि चाहिँ मिथुन नवांशमा गयो भने उसको इन्ट्रेस्ट पनि त्यही आयो, अनि लग्न कुण्डलीबाट दशम भावको मालिक पनि त्यही गएको कारणले गर्दा लग्न र चन्द्रमाबाट एउटै रिजल्ट आएको कारणले गर्दा उसको इन्ट्रेस्ट प्लस उसको चाहिँ प्रोफेसन दुईटा सँगसँगै अगाडि बढ्छ। नमस्कार सुनिता थापाजी, नमस्कार। उसको प्रोफेसन र उसको इन्ट्रेस्ट सँगसँगै अगाडि बढ्छ। यो तरिकाले हेर्ने फरक फरक छ भने उसको इन्ट्रेस्ट एउटा छ, प्रोफेसन अर्को छ। चन्द्रमा अलिकति बलवान छ लग्नको तुलनामा भने उसको इन्ट्रेस्ट भएको कुरालाई नै उसले चाहिँ प्रोफेसन पनि बनाउन सक्यो चन्द्रमाबाट, किनभने चन्द्रमा मनोकुलता हो। जब चन्द्रमादेखि जुन जुन भावमा जे छ त्यो अनुसारको क्रियाकलापहरू गर्न पायो भने त्यो मान्छे ह्याप्पी खुसी हुन्छ क्या, रमाउँछ क्या चन्द्रमादेखि। चन्द्रमा त आनन्दताको ग्रह हो नि त। त्यही भएर एउटा सूत्र छ क्या, त्यो दोस्रो घरको चन्द्रमालाई के भन्छ भन्दाखेरि in the name of happiness होइन, यसले जे पनि भनिदिन्छ, मतलब त्यो एउटा छ क्या सूत्र। उसलाई आनन्द मिलिरहेछ भनेदेखि उसलाई त्यहाँनिर जे पनि जस्टिफाई गरिदिरहेको हुन्छ क्या उसले दोस्रोको चन्द्रमा। एउटा भनाइ छ है, खुसी हुन्छ क्या चन्द्रमा, ह्याप्पी ह्याप्पी ह्याप्पी। अरे पढाइ एउटा, इन्ट्रेस्ट एउटा। अनि लग्नदेखि दशम स्थानमा जुन ग्रह अधिक विशेष रूपले बसेको छ नि, मतलब दशम स्थानमा जुन दशम स्थानको मालिक जुन ग्रहको नवांशमा छ नि, त्यो ग्रह त्यो नवांश अनुसारको चाहिँ कामहरू बढी देखिन्छ। यो एकदमै प्र्याक्टिकल एक्जाम्पलमा चाहिँ एकदम बढी देखिन्छ। एकचोटि एकजना मान्छेको मात्र होइन, धेरैजना मान्छेको त्यस्तो मैले एकदम अनुभव पाएको छु। र मैले एउटा त करियरको लागि त मेरो एउटा छुट्टै रिसर्च छ, करियरको लागि पनि छ, सन्तानको लागि पनि छ। करियरको लागि त्यही लग्न, नवांश र दशांश, सन्तानको लागि लग्न, नवांश र सप्तांश होइन। अनि घर गाडी घर बङ्गलाको लागि लग्न, नवांश र चतुर्थांश, गाडीको लागि लग्न, नवांश र षोडशांश। यो मैले एउटा मैले अहिले आफैले म्यानेज गरेको मतलब आफैले एउटा प्रक्रियामा बनाएको एउटा सूत्र हो। यसमा एउटा कुन तरिकाले हेर्ने भनेर यो सूत्रले जस काम गरिरहेछ। यो सूत्र मैले अन्त कहीँबाट पाएको पनि होइन, अध्ययन गर्दा गर्दै त्यो आफ्नो दिमागमा आएको कुरा हो। र मैले चाहिँ सरकारी जागिर व्यक्तिहरूबाट टेस्ट गरेको, सबभन्दा सुरुमा मैले टेस्ट नै त्यहाँबाट गरेँ क्या। जति पनि सरकारी जागिर खाएका व्यक्तिहरू छन् सबमा त्यो कुरा एप्लिकेबल भएको छ। अब यो के सूत्र हो भनेर चाहिँ तपाईँहरू नसोध्नु, म यो अहिले तत्कालै चाहिँ म यहाँ भन्दिनँ, त्यो भनिहाल्ने खालको सूत्र पनि होइन। यति सूत्र प्राप्त गर्नलाई नै बहुत मेहनत गर्नुपर्छ होइन।
अब भन्न त भन्छु, कुनै एउटा समयमा भन्छु, नभन्ने भन्ने चाहिँ होइन, तर अहिले तत्काललाई भन्दिनँ। तपाईँहरू पनि अब मैले भनिदिइहालेँ, लग्न जुन हेर्नु पऱ्यो, लग्न नवांश त्यो, लग्न नवांश त्यो, यति भनिदिइसकिसके पछाडि त अलिअलि त तपाईँहरूले पनि विचार गर्नु परिहाल्यो, दुई चारवटा दायाँ बायाँ त्यो त होइन। त्यसरी काम गर्नु। अनि रोगको लागि हेर्नु पऱ्यो लग्न नवांश र कति D27
27।
सप्तविषांश, लग्न नवांश र सप्तविषांश रोगको लागि है। तर एउटा कुरा सजिलो छ क्या लग्न कुण्डली हेर्नलाई, जुन जुन लग्नमा जन्मिनु भएको नि जो कोही व्यक्ति, तपाईँको जिन्दगीमा ह्याप्पिनेस पनि अनि प्रब्लम पनि त्यहीँबाट आउँछ, त्यही लग्नबाट आउँछ क्या। त्यो लग्नमा बसेका ग्रह, लग्नमा दृष्टि दिने ग्रह, लग्नेश यहाँभन्दा दायाँ बायाँ पर कहीँ पनि जान्न क्या, त्यही सेरोफेरोमा घुमाइदिरहेको हुन्छ क्या। ए त्यो चार्ट त कति हुन्छ हुन्छ, पराशर ऋषिले त 16वटा वर्ग कुण्डली दिनुभएको छ है। पहिला पहिला राजा महाराजाहरूको 16वटै वर्ग कुण्डली हेर्ने चलन थियो भनेदेखि प्रजा बाँकी अन्य साधारण व्यक्तिहरूको षड्वर्ग कुण्डली हेर्ने चलन थियो। किनभने राजालाई चाहिँ राज्यमा भएको हरेक घटनाले प्रभाव पार्छ, त्यो भएको कारणले गर्दाखेरि राजाहरूको षोडश वर्ग कुण्डली नै हेर्ने चलन थियो पहिला पहिला। भने प्रजालाई षड्वर्ग कुण्डली नै बढी हेर्ने चलन थियो र षड्वर्ग कुण्डली बनाउने यो प्रचलनै थियो पहिले। अब अहिले त षड्वर्ग कुण्डलीबाट नै हराएर चारवटा वर्ग कुण्डलीमा अल्झ्या छन्। अझ कहीँ कहीँ त लग्न र चन्द्रमा मात्रै छ। तर पनि एउटा कुरा मलाई अचम्म चाहिँ के लाग्छ भने जसले लग्न र चन्द्रमा मात्रै हेर्छ त्यसले धेरै मिलाइरहेको हुन्छ क्या, जसले यो सबै हेरिरहेको हुन्छ त्यसले झन् केही मिलाइरहेको देखिन्न क्या। अब यो चाहिँ अलिकति अनौठो लाग्छ मलाई। त्यो भन्नु खोजेको चाहिँ के, लग्न कुण्डलीले नै सबै कुरा होल एजम्सनमा चाहिँ सब कुराहरू देखाउँछ। त्यो भएर लग्न कुण्डलीलाई नै बढी फोकस। यहाँ पराशर होरा शास्त्रमा यत्रो कुरा गरियो, तर अधिकांश पराशर ऋषिले त लग्नबाटै फोकस गर्नुभएको छ। यहाँ आएर वृत्ति निर्णयमा चाहिँ नवांशमा गएर हेर भनिदिनु। म भन्छु नवांशमा मात्रै नअड्किनु, दशांश पनि हेर्नु भन्छु है। दशांशले पनि काम गर्छ यस्तो कुरामा, सपोर्टिभ हुन्छ भनौँ न। तपाईँलाई कन्फ्युजन भयो भनेदेखि तपाईँलाई स्योरिटी दिनको लागि दशांशले पनि काम गर्छ है। विशिष्ट व्यक्तिको घटी लग्न कुण्डली हेर्नुपर्छ भन्नुभएको छ, ठिक छ। षोडश वर्ग कुण्डलीहरूमध्ये षड्वर्ग कुण्डलीले नै छुट्याइहाल्छ व्यक्ति के हुन्छ कस्तो हुन्छ भन्ने तरिकाले त मेन।
गुरु
हजुर,
यहाँ हाम्रो तितौरा कुन ग्रह हो?
हाम्रो के हो
तितौरा क्या? तितौरा
तितौरा त केतु होइन,
केतु र स्याटर्न लिइदिने कि केतु लिइदिने?
केतु र अब त्यो तितौरा बनाउनलाई नि त कुनै एउटा लामो समयदेखिको अब एउटा फर्मेसन चाहिन्छ नि त होइन, लामो समयदेखिको।
फोन आयो।
त्यो भएको कारणले गर्दा केतु र शनि नै लिँदा हुन्छ। शनि केतु तितौरा हो, किटक्याट पनि हो शनि केतु। यसको बारेमा पनि एउटा उनी आएको थियो आर्टिकल जस्तो खालकै आएको थियो, शनि केतु किटक्याट हो भनेर। कामबाट ब्रेक लिएको बेलामा किटक्याट खान्थ्यो अरे के, अनि कामबाट ब्रेक लिनु, काम भनेको शनि, ब्रेक लिनु केतु, त्यो बेलामा किटक्याट खान्थ्यो अरे क्या लन्डनमा। त्यो एउटा आर्टिकल पढाएको थिएँ मैले, अनि त्यो भनेको शनि केतु हो क्या त्यो भनेको खासमा। को हो तितौरा व्यापारी अरे? नारायण रामजी नारायण।
अनि हो नि हो, स्याटर्न केतु, स्याटर्न नै लिनु होला।
स्याटर्न नै लिने हो नर्मल्ली, यस्तो नि लिन मिल्छ
लामो लामो बेरसम्म प्रिजर्भ हुन्छ नि होइन?
हो, त्यस पछाडि त बन्छ नि। जस्तै यो के को लप्सीको माडहरू यता पहिला, अहिले पछि पो तितौरा आयो त, त्योभन्दा अगाडि त लप्सीको माडहरू यस्तै यस्तै त कुराहरू हुन्थ्यो नि त। अनि त्यो पनि केतु स्याटर्न नै हो। तपाईँ तितौरा खाँदै हो क्या?
शुक्रबारको दिनमा किन शनि केतु चलाउनु भयो भाउजूसँग फेरि?
आज खाम खाम भइरहेछ।
भाउजूसँग कुरा नमिल्ला है।
मिल्छ भाउजूसँग बिचरा, किन नमिल्नु भाउजू उता।
होइन, फ्राइडेको दिनमा स्याटर्न केतु चल्यो नि त। तर मलाई एउटा कुरा के है, आजको दिन बहुत मैले भनिहालेँ राम्रो थियो, जे भए नि आजको दिनमा दुईवटा मुहुर्तले सिद्धि योग बनाएको थियो। हामी सबैलाई थाहा छ, दिउँसो बिहान 8:11 पछाडि त्यो दुईवटा सिद्धि योग थियो। अनि मलाई चाहिँ आजको दिनमा चाहिँ यो टाइम अवधिमा चाहिँ पानी पर्दै हुन्थ्यो भन्ने मेरो चाहिँ मनमा अस्तिदेखि नै थियो कि 4-5 दिन अगाडिदेखि नै मलाई एकदम थियो क्या मनमा, किनभने यो टाइममा पानी पऱ्यो भनेदेखि चाहिँ अनि बल्ल अलिकति सहकाल रहला कि, सहकाल भनेको राम्रो वृष्टि होला कि भन्ने एउटा मेरो अनुमान है। किनभनेदेखि अब त्यही नै त हो, जस्तो खालको कुराहरूबाट अध्ययन गरिएको छ त्यस्तै खालको अनुमानहरू लाउने त हामीले पनि सुरुमा चाहिँ, पछि अनुमान लाउँदै जाँदाखेरि त्यसको जब रिफरेन्सहरू भेटिँदै जान्छ त्यस पछाडि स्योरिटी हुने हो कि। अहिले चाहिँ अनुमान लगाउँदाखेरि चाहिँ त्यही पानी चाहिँ पर्नुपर्छ नै भन्छु। या मैले यसो विचार गर्छु, अब यो साउनको 14 गतेदेखि भदौ महिनाभरिको बिचमा चाहिँ मस्त पानी पर्नुपर्छ भन्ने एउटा अनुमान छ। प्लानेटको सब पोजिसन हेर्दाखेरि 14-15 गतेबाट भनौँ न।
यो त अस्ति नै भने होइन गुरु, अब यसको 24 गतेसम्म अलिकति पर्नु पर्ने भनेर।
त्यही त हामीले त अस्ति नै कुरा पनि गरे हो नि त, 14-15 गतेतिरबाट चाहिँ भदौ महिनाभरि पर्छ भनेर कुरा आएको थियौँ है।
होइन तपाईँ
त्यो बेला पानी नै राम्ररी परेन हेर्नु न।
आज पानी
अब सायद त्यही नै हुन्छ होला।
म चाहिँ यो आजको पानी रोकिँदैन भने नि मिठो परेर फेरि रोक्यो है।
रोकियो, धेरै ठुलो नि परेन, सिमसिम।
झरिहाल्छ झरिहाल्छ सोचिरहेको थिएँ मैले नि।
अझ पानी नि यत्रो अहिले के
ल आउनुहोस् है लाइभमा आउनुहोस्, तितोरा खान नखाए नि तितोरा खाएको हेर्नु भने आउनुहोस् ल।
ढोका बागा निस्क्यो माथिबाट अरे, ढोकाबाट निस्क्यो माथिबाट अरे।
खाइदियो कि तल बग्नु। अब सुशीलाजी कुन ल्याङ्ग्वेज बोले हो यो? तल ढोका बग्न निस्क्यो।
पानी चाहिँ जस पानी चाहिँ पर्यो आज। मैले चाहिँ एकदमै सोचिरहेको थिएँ कि आजको राम्रो दिन छ, आजको दिनमा पानी पर्यो भने केही न केही राहत मिल्ने खालकै पानी पार्छ कि भन्ने मेरो अनुमान थियो। पर्यो जे होस्, अब राम्रो होस् भन्ने एउटा हाम्रो त्यही आश त हो नि, हामीले राम्रोसँग भगवान्लाई प्रार्थना गर्ने हो। तर पानी सूर्य यस्तो मजाले राजा हुँदा नि पानी पर्ने किन गाह्रो मान्यो, अचम्म लाग्यो मलाई।
है।
यो त एकदम अनौठै तरिकाले गर्यो त, यो त यस्तो त नहुनु पर्ने हो। अब भारत चाहिँ मलाई जहाँसम्म यो अगस्त महिना भारतको लागि अलिकति गाह्रै छ जस्तो लाग्छ है मलाई। मतलब जल प्रलय जस्तो खालको टाइपको भारतमा अलिक बढी देखिन्छ कि जस्तो लाग्छ।
के मारे गुरु? जुन जुलाई अगस्त।
इन्डियामा अगस्त महिनामा भारतमा अलिक जल प्रलय नै टाइपको क्या, त्यो पानी धेरै पर्ने भन्दा जल प्रलय हुन्छ नि, पानीमै आउने
ले मुख धुनु भएको आज कत्रो पानी आयो झन्।
हो।
मुख धुनु भएको रे।
शनि मिनमा पनि छ, त्यो भएको कारणले गर्दा नि जल प्रलय त स्वाभाविक रूपले नै आउनुपर्छ जस्तो लाग्छ मलाई। चाहे त्यो सुक्खापनले गर्दा होस्, चाहे त्यो ठुलो भयङ्कर पानी परेर होस्, जसरी हुन्छ पानीको या त अभावले या त पानीको के भन्छ त्यसलाई अधिकले समस्या चाहिँ हुनु पर्यो कि शनि मिनमा हुँदाखेरि त्यस्तो। अनि भक्तपुरमा नयाँ प्रजातिको चरा भेटियो भनेर नि आइरहेको थियो नि, मैले यो पोस्ट राखेको थिएँ, कतिजनाले हेर्नुभएको छ युट्युबमा मेरो पोस्ट गएर हेर्नुभएको छ तपाईँहरूले? मैले राखेको छु, मैले यो राखेको छु, शनि मिनमा हुँदाखेरि चाहिँ नयाँ प्रजातिको चराहरू भेटिन्छन् भनेर है।
हेरेको
जलप्रलय हुन्छ, डुङ्गाहरू पल्टिने ओर्ने डुङ्गाहरू हुन्छ नि, त्यस्तो खालको अलिकति जहाजहरूमा अलिकति दुविधा हुने यस्तो खालको प्रेडिक्सन पनि राखेको थिएँ मैले। त्यो हुन्छ, यस्तो खालको कुराहरू गराउँछ। शनि मकर राशिको 15 डिग्री नागेपछि मीन राशि नछोड्नु जेलसम्म चाहिँ एउटा कुरा के बुझ्नु भन्दाखेरि डुङ्गाहरू हराउने, डुङ्गाहरू पल्टिने, डुङ्गामा आगो लागि हुने यस्तो खालको जुन सिपहरू हुन्छ नि, कार्गो सिपहरू या ठुल्ठुलो त्यो मालवाहक सिपहरू यस्तो हुन्छ नि, यिनीहरूलाई त यो त एकदम प्रब्लमेटिकै हुन्छ। शनि मकर राशिको 15 डिग्रीदेखि मीन राशिसम्म बसुन्जेल
चरा हुन पाए पनि
चरा ठिक छ।
मर्क्युरी। चरा चरा कुन चरा, ठुलो चरा कि सानो चरा?
अब
चरा नि फेरि विशिष्ट विशिष्ट हुन्छ है होइन?
गिद्ध भल्चर हो कि भँगेरा परेवा, गिद्ध भल्चर कौवा यस्तो खालको हो कि?
होइन, सानो सानो भङ्गेरा चुचु चुचु सानो भयो नि हुन्छ भन्ने हो कि होइन? होइन, सुकै भन्छु सानो चिटिक्क
गिद्ध चिल भने गिद्ध भल्चर भन्ने गिद्ध चिल। त्यो भने त त्यो
भनेर जिमिनी भङ्गेरा।
बी हमिङ बर्ड जस्तो हो कि क्या हो?
बिचरा सानो चिटिक्क भङ्गेरै त हो नि होइन? स्प्यारो।
भँगेरा भन्दा नि सानो हुन्छ एउटा भटमासे चरी भन्ने हुन्छ। अनि सायद नेपालको सबैभन्दा सानो त्यही नै होला, भटमासे चरी नै होला। अनि अर्को एउटा हमिङ बर्ड भन्ने हुन्छ, त्योभन्दा नि सानो, विश्वको सबैभन्दा सानो भन्छ त्यो हमिङ बर्डलाई चाहिँ सबैभन्दा सानो चरा मान्छ। साइबेरियाको भनेर सुनेको थिएँ।
ल चरा त बन्नुहोस् नि, तर अगाडि बी थपेर बन्नुहोस् नि। ल ऊ आयो अर्को एन्सर।
बी हमिङ बर्ड हो, बी हमिङ बर्ड हो नि त।
बिचरा बिचरा त नभन्नुहोस् ब्यारे, बत्ती चरा खाएको हेर्नुहोस्, बिचरा नभन्नुहोस् है।
फिस्टे चरी, ए अँ फिस्टे चरी पनि भन्नुभएको छ है।
पिस्टे हो सानो।
है।
ठिक छ। चरा चराकै किन हुनु पर्यो? ए तपाईँको त, तपाईँ त चरी नै हो नि।
उहाँको कन्याको बुध हो क्या, मलाई थाहा छ।
उहाँको उहाँको लग्नले भने मैले खास।
ल अब ग्रह अवस्थाहरू पनि हामीले लगभग लगभग पढिहाल्यौँ। ग्रह अवस्था अबको च्याप्टरमा आउँछ। ग्रहको वृत्ति निर्णय चाहिँ हामीले पढ्यौँ। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दा यो जुन च्याप्टर छ नि, यो च्याप्टरको चाहिँ फिडब्याक दिनु पर्यो क्या। कुनै मान्छे कुनै प्रोफेसनमा विगत 5 वर्ष 7 वर्षदेखि त्यही प्रोफेसनमा काम गरिरहेको छ भनेदेखि त्यस्ता खालका व्यक्तिको चार्टहरू उठाएर अनि तपाईँहरूले रिसर्च गर्नु पर्यो क्या, त्यो भनेअनुसारको छ कि छैन, बिपिएचएसमा भनेअनुसारको त्यो मान्छेले काम गरेको छ कि छैन, कुन ग्रह रिलेटेड काम गरिरहेछ, त्यो गर्नु अब जरुरी छ क्या। अब यति यहाँसम्म आइपुग्दा पनि हामी दैनिक आउने सुन्ने जाने, दैनिक आउने सुन्ने जाने गरिरहेछौँ भने त यो त मैले भनिराख्नु मात्रै भयो क्या है। अब चाहिँ टाइम आयो क्या। हेर्नु 25जना हुनुहुन्छ, 25जनाले सबजनाले एउटा एउटा कुण्डली खोज्नु भने 25वटा कुण्डली हुन्छ होला होइन। 25वटा कुण्डली भनेको 25वटा कुण्डलीमा रिसर्च गर्नु भन्यो भने धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा। यो कुरा चाहिँ जानु है मजाले
हाम्रै होमवर्क भनेर लट्ठी नगर्नेसँग गर्दैन भने गुरु कसैले नि होइन, नगरे
है। तपाईँहरूले होमवर्क नबुझाउन्जेलसम्म लाइभ आउँदिनँ भने क्या, नआए नै केही छैन भनिदिने खालको मान्छे होला न, अब के गर्नु।
के गेम खेल्न जाने भन्ने नि खाँदैन नि।
होइन, मैले भन्नु खोजेको त्यो हो क्या, कुण्डलीहरू तपाईँहरूले नि अब वृत्ति निर्णय भयो, दुईवटा कन्डिसन छ हामीसँग, दुईवटा कन्डिसनमा एउटा कन्डिसन त एप्लाई गर्नु पऱ्यो नि। जस्तै 10 दशम भावको मालिक बृहस्पतिको नवमसम्म गयो भने त्यो मान्छे टिचिङ गरिरहेछ कि छैन, बृहस्पति त टिचर हो, अथवा बृहस्पति भनेको अन्य के हो, एउटा लेक्चरर हो। बृहस्पति भनेको अलिकति टुर गाइडहरूसँग सम्बन्धित कुरा हो। हुन त बुध पनि लिन्छ, तर बृहस्पतिलाई पनि लिन मिल्छ क्या, दुइटैलाई लिन मिल्छ है।
ब्याङ्किङ पनि दिन्छ जुपिटरले,
ब्याङ्किङ पनि दिन्छ, दुइटैले दिन्छ, बुधले पनि दिन्छ, बृहस्पतिले पनि दिन्छ ब्याङ्किङ।
बुधले त फाइनेन्सतिर।
बुधले त्यो पैसा जम्मा गराउनेतिर लैजान्छ, अथवा चाहिँ त्यो के अरे त्यो बृहस्पति चाहिँ टोटल अमाउन्ट हो, टोटल कारोबार हो भनेदेखि बुध चाहिँ यसो हिसाब किताब गर्ने हो, त्यो कारोबारको हिसाब किताब गर्ने मान्छे हो।
जुपिटरले प्लानिङ। भिङ्गा डाक्टर अर्चना।
बृहस्पतिले पनि दिन्छ, नदिने छैन, दिन्छ। ब्याङ्किङ सेक्टरमा मर्करी पनि भेटिन्छ, बुध पनि मजाले भेटिन्छ प्रायः।
शुक्र भएकाहरू त सङ्गीत सङ्गीततिर गइहाले होइन। खेल हुनलाई नि मर्क्युरी नै चाहियो गुरु।
खेलकुदको लागि पनि बुध नै त हो नि विशेष गरी।
मार्स पनि जाए बृहस्पतिले भाव।
एक दिन के भएको थियो, एउटा कुण्डली आयो, तृतीय स्थानमा तुलाको शनि, तुलाको मङ्गल थियो, नवम भावमा आफ्नै घरमा दृष्टि दियो होइन, अरू कुनै पनि ग्रहको नवम भावमा दृष्टि परेको थिएन कि। त्यो भनेको अब भाग्यस्थानको मालिकले भाग्यमा दृष्टि दिनु त भाग्यलाई बलियो बनाउनु हो। अनि तुला राशिमा थियो क्या। अनि मैले चाहिँ के भने भन्दा यो मान्छे नाच्ने ओर्ने गर्छ कि क्या हो, जिउ कम्मर मर्काउने पड्काउने होइन भचाउने यस्तो खालको काम गर्छ कि क्या हो भनेर मैले सोधेँ फ्याट्ट। अनि थर्ड हाउस मार्सलाई नै हेरेर मैले सोधेको थिएँ। अनि के भन्नुभयो भन्दाखेरि त्यो मान्छे चाहिँ योगा टिचर रहेछ क्या। जिउ मर्काउने भचाउने पड्काउने भनेर मैले यसरी सोधेको थिएँ, जिस्केर सोधेको थिएँ खासमा खास, तर ऊ चाहिँ योगा टिचर रहेछ क्या। मैले भन्न खोजेको मतलब योगमा योगा टिचर, योगा टिचिङ गर्ने बेलामा पनि जिउहरूलाई तन्काउनु पऱ्यो, घुमाउनु पऱ्यो, मिलाउनु पऱ्यो, त्यही एउटा काम, मतलब एउटै किसिमको काम आयो नि त। थर्ड हाउस मार्सले दिन्छ यस्तो कुराहरू, मजाले भेटिन्छ, देखिन्छ है।
मार्स
अब थर्ड लर्डसँग मङ्गल हुनु पनि त एक प्रकारले
अलिक केही नभए नि यसो डान्सिङ सान्सिङतिर चाहिँ नि अलिकति इन्ट्रेस्टेड, मर्क्युरी मार्सको कम्बिनेसन पनि।
हजुर हजुर। नारायण दिनेशजी नारायण, एकै मिनट ल।
हजुर।
मैले अहिले चाहिँ बुध ग्रहको बारेमा अनुसन्धान गरिरहेको छु। अब म चौथो भावसँग सम्बन्धित बुधको पनि मैले एउटा कुरा केही आर्टिकल मतलब उमेर पत्ता लगाएको छु, तर त्यो उमेर चाहिँ भृगुसूत्रमबाट भएन। भृगुसूत्रमा मैले त्यो उमेर डिकोड गर्नु खोजेको त्यति मिलेको अनुभव पाइनँ। मैले बृहद्यवन जातकबाट चाहिँ मैले त्यो भेटाएको छु, ज्योतिषकै ग्रन्थ हो यवनाचार्यको। अनि त्यहाँनिरबाट म बुधको एउटा केही पोस्ट गर्दैछु, हेर्नु होला सिद्धान्त ज्योतिषमा है। उमेर 22 वर्ष। अब बुध कुन भावको हो भनेर चाहिँ भने मैले
अहिले भर्खरै भने नि तपाईँले।
22 वर्ष। अब त्यसले के गर्छ भन्ने कुरा चाहिँ अलिकति घुमाएर लेख्दैछु है, के गर्छ भनेर। त्यहाँनिर एउटा सिधा सिधा शब्द छ, त्यो शब्द त्यहाँ देखिन्न तर होइन, त्यो शब्द त्यहाँ देखिन्न, तर त्यो जे भनिएको छ त्यसलाई मिलाएर लेख्न पाइन्छ। बुध 32 वर्ष, यो त हामीले हिजो पढिहाल्यौँ, बिपिएचएसमा छँदैछ बुध 32 वर्ष। तर स्पेसल्ली फोर्थ हाउस चौथो घरको बुधलाई एउटा स्पेसिफिक उमेर छ क्या। लग्नको बुधलाई 32 वर्ष छ, दोस्रोको बुधलाई 16 वर्ष छ, तेस्रोको बुध 24 वर्ष छ, चौथोको बुध 22 वर्ष छ। फरक फरक उमेर दिएको छ। मैले चाहिँ एउटा होल एजम्सनमा बुधले 32 वर्षको उमेर त छँदैछ बुधको होइन, तर छुट्टै छुट्टै भावमा पनि बुधले यो एउटा उमेर तोकिएको छ क्या। त्यो कुराहरू चाहिँ म सेयर गर्दैछु क्या। वास्तु सम्बन्धी दिएको ज्ञान अति सराहनीय छ भन्नुभयो, कसलाई भन्नुभयो? मलाई भन्नुभयो। धन्यवाद धन्यवाद। तर मैले त्यस्तो धेरै वास्तुको त त्यति धेरै दिएको छैन। ल अब हामीसँग केही कुराहरू छ, प्रश्न मतलब अहिलेसम्म पढेकै अध्यायहरूमध्ये केही प्रश्नहरू छ भनेदेखि हामी डिस्कस गरौँ 10 मिनट, 10-12 मिनट, अनि त्यस पछाडि अनि हामी लाइभ इन्ड गर्नुपर्छ है। हुन्छ डिएन अधिकारीजी, हुन्छ
मर्क्युरी केतु छ क्या उहाँको? दिएन दिनेश होला सायद, नाम दिएन राख्नु भएको छ।
है। आफ्नो नामलाई सर्टकट बनाउने बित्तिकै या त मर्करी केतु आउँछ या मर्करी रेट्रो आउँछ कि, मर्करी रेट्रो हुन्छ। एउटा किताब छ क्या, एकजना इन्डियन राइटर हो, मैले कस्तो त्यो नाम, किताबको नाम मैले टिप्न पर्ने, म टिपिनँ जस्तो लाग्यो, बिर्सेँ। त्यो किताबमा उल्लेख छ क्या, वक्री ग्रहले कि त राहुको जस्तो फल दिन्छ कि केतुको जस्तो फल दिन्छ भनेर लेखाएको छ त्यहाँनिर, विथ एक्जाम्पल चार्ट क्या, एक्जाम्पल चार्टसहित राखेको थियो त्यहाँनिर। तर कस्तो बेलामा राहुको जस्तो र कस्तो बेलामा केतुको जस्तो फल दिन्छ भनेर चाहिँ अब त्यो चाहिँ अब बिस्तारै अध्ययन गर्दै जाँदा थाहा पाउने हो। त्यहाँ एक्जाम्पल चार्टसहित राखिदिएको कि पुरै धेरै कुण्डलीहरू क्या। किताब चाहिँ बिर्सेँ मैले, त्यो नामै बिर्सेँ, त्यो अलिकति त्यस्तो अप्ठ्यारै खालको नाम थियो, इन्डियन राइटर हो।
नाम होइन, तर जस्तै घुमाएर जे नाम राखे पनि चार्टमा भएको ग्रहको भन्दा बाहिर नजाँदो रहेछ कि, कम्बिनेसन हुन्छ नि। अनि अब जुनलाई टार्गेट गर्यो
प्रोफेसनल नाम अर्कै राखेँ गुरु, प्रोफेसनल नाम अर्कै राखेँ गुरु। आज किन सबैजनाले अलिकति लेख्दाखेरि त्यो अलिकति नबुझा नबुझा जस्तो आधा आधा भाषा बोले जस्तो फिल भएको के हो?
भन्यो भने
आज अश्लेषा सुरु भएर हो?
आइसकेर पुष्य
होइन, पुष्य त सिद्धियो, बिहान दिउँसो 4:12 सिद्धियो जस्तो लाग्छ मलाई।
अश्लेषाले त यस्तो गर्न पर्ने।
अश्लेषा लागिसक्यो।
हजुरको ज्ञान गुण सम्बन्धी यो कार्यक्रम
धन्यवाद धन्यवाद हजुर।
होला होला।
प्रिफिक्सहरू नि के हो त्यो भने अर्चना चाहिँ त्यो भनेको चाहिँ के हो यसो अलिकति
फिक्स भन्ने नबुझ्ने भन्ने पनि छौँ है हामी डाक्टर साहब।
कोही हुनुहुन्छ नि प्रोफेसनल नेम अलगै राख्ने रे? ए प्रोफेसनल नेम चाहिँ अलग राख्ने, ए प्रिफिक्स भनेको ए जस्तै एस्ट्रो नामको अगाडि एस्ट्रो राखे जस्तो है। मानव हजुरको धन्यवाद धन्यवाद हजुर धन्यवाद।
अलि आफूलाई आफूलाई सुप्ने देखाउने भने मर्करी नै, मर्करीकै आउँछ होइन, डिआर अझ रेट्रो मर्करी होइन, बिचरा फेरि सबै डक्टरहरू त कहाँ रेट्रो मर्करी हुन्छ र, जे पनि
त्यस्तो हुँदैन।
Fifth house prefix doctor astro.
डाक्टरहरूको चाहिँ मैले भनिहालेँ, चौथोको चन्द्रमालाई मङ्गलको दृष्टि या युक्ति मैले अधिकांश कुण्डलीमा भेटाएको छु, या फोर्थ लर्ड मुनलाई के किन भेटाएँ मलाई पनि थाहा छैन, तर मैले भेटाएको छु। चौथो त अब अलिकति मन दह्रो हुनु पऱ्यो नि त, चिरफार गर्नुपर्छ कहिले कहिले के गर्नुपर्छ, कहिले मान्छे अगाडि मरिदिरहेको हुन्छ, केयर गरिरहेको, उनीहरूलाई त त्यो कुरामा अलिकति स्ट्रङ हुन जरुरी छ नि त, त्यही भएर नि होला सायद त्यस्तो देखियो। मेरो नि त्यही छ है अरे अर्चनाजीले।
मेरो पनि त्यही छ। तपाईँको त फिफ्थ र एट होला नि, उहाँको फिफ्थ र एटसँग कनेक्सन छ गुरु उहाँको।
उहाँको एट्थ र फिफ्थको 10 4 5।
औषधिहरू बनाउँछु भन्नुभएको हिसाबले छैन अरे।
उहाँको एक प्रकारले एट्थ र फिफ्थकै कनेक्सन हो।
आउनु पऱ्यो नि त्यो त होइन।
उहाँको मकर लग्न हो नि त, मकर लग्नमा 5 साइन एट्थ हाउसमा जान्छ।
ए यस
ए हुन्छ डिएन अधिकारीजी, हुन्छ, धन्यवाद धन्यवाद।
ओके। ज्ञान अधिकारीजी के खाएर आउनुभयो? ल पक्कै हुनुभयो त यार, र राम्रो छ, अति राम्रो बोल्नुभयो, यस्तो सुस्ता रूपले बोल्नु।
ईशान निच र नैऋत्य उच्चको जानकारी दिनुभएको खुसी लाग्यो भन्नुभएको छ, धन्यवाद धन्यवाद। अझ त्यहाँनिर अझ धेरै डिप इन्साइटको जानकारी त दिएकै छैन।
ए ल्यान्ड
ईशानतिर उचो परेको जमिन छ, अनि त्यो ईशानतिर उचो पऱ्यो भने नैऋत्यतिर अलिकति ढल्केर जान्छ नि त, चुच्चो परेर उचो, त्यो जमिन जहिले पनि स्त्रीको नाममा हुन्छ क्या। त्यो जमिन यसो ख्याल गर्नु, त्यो जमिन नै स्त्रीको नाममा हुन्छ, पुरुषको नाममा रेयरली भेटिन्छ, रेयरली भेटिन्छ, भेटिँदै भेटिँदैन भन्दा नि हुन्छ।
मेरो 5 साइन नै 8मा लिएर बस्ने, अनि मेरो छैन भन्न पाइयो त डाक्टर साहब। पञ्चम र अष्टमको रिलेसन छ भने छैन।
छ छ छ। यो त पराशर होरा शास्त्रमै हामीले पढेको होइन त्यत्रो पञ्चम र अष्टमको कनेक्सन आउनुपर्छ भनेर। रसायन चिकित्सक हुन्छ, विभिन्न किसिमको अब औषधि उपकरणहरू बनाउनु पर्यो, त्यो आउनु पर्यो। कालपुरुषको राशिले पनि काम गर्छ क्या, पञ्चम भावको राशि अष्टममा जानु पनि त्यही तरिकाले आउँछ, त्यही नेचर बोकेर आउँछ, एउटै हो कुरा।
अझ सूर्य कहाँ कति कुन महिनाको होइन, त्यसपछि
गुरु नारायण, सम्पूर्णलाई नारायण।
नारायण नारायण नमस्ते।
नारायण गुरु, लङ टाइम नो सी। के हो, एकचोटि बोलेर ठ्याप्पै हुनुभयो, ठिकै छ।
सुनचाँदी गाडेको छैन, सुनचाँदी गाडेको चाहिँ कता भेटिन्छ?
लङ होइन,
सुनचाँदी गाडेको चाहिँ कता
धन्न जनतन टाइम मिलाएर आउँदैछ।
यस्तो हुन्छ,
त्यस्तो भेटाउने तिमीले नै हो भाइ।
यस्तो हुन्छ क्या, सुन चाँदी गाडेको भेटिन्छ भेटिँदैन भन्नेमा चाहिँ चौथो भाव हेर्नु। चौथो भावमा कुनै स्वगृही ग्रह छ र त्यसलाई कुनै शुभ ग्रहले दृष्टि दिएको छ भनेदेखि त्यो कन्डिसनमा चाहिँ त्यो जगहरू खन्दा ओर्दा त्यस्ता प्राचीन केही सुन चाँदी नै नहुने या प्राचीन कुनै एउटा बहुमूल्य वस्तुहरू भेटिन्छ जग खन्ने बेला जमिन मुनिबाट, होइन? तर पाप ग्रह छ र पाप ग्रहले नै दृष्टि दिइरहेछ भनेदेखि भेटिन त भेटिन्छ, तर त्यो हड्डी सड्डी होइन, त्यो मसान कपाल अथवा त्यो घैँटा पोको पारेर राखेका त्यो पुराना त्यो कालो जादु गरेर राखेको छ भने त्यस्तै त्यस्तै भेटिन्छ कि पाप ग्रह भयो भने।
हड्डीहरू भेट्छ
गुरु, गुरु।
हजुर,
लग्नमा मङ्गल, चौथो भावमा राहु, सप्तममा शनि भयो भने त त्यस्तै त भेटिने हो नि।
हो, भेटियो भेटियो है।
अस्ति।
त्यस्तो खालको तरिकाले यी ग्रहहरू चाहिँ अलिकति भनौँ न, पाप ग्रह चौथोमा शुभ ग्रह छ पाप ग्रहले हेऱ्यो या पाप ग्रह छ शुभ ग्रहले हेऱ्यो भने चाहिँ खजाना चाहिँ ऊ बेला लुकाइएको थियो त्यो जमिनमा, तर भेटिन्छ भेटिँदैन अब, मतलब अलि भनौँ न त्यो जमिनमै नभएर जमिनको वरपर लुकाइएको छ, अब त्यो भेटिँदैन भन्ने तरिकाको प्रेडिक्सन दिनुपर्छ। यसलाई तपाईँले जन्मकुण्डलीमा लगाउँदा नि भयो, प्रश्नमा लगाउँदा नि भयो, जसरी लाउँदा पनि भयो। तर चौथो भाव हेर्नु, अष्टम भावतिर मान्छेको ध्यान जान्छ, चौथो भावले काम गर्छ यो कुरामा। त्यो छ। ल अब हामी 4-5 मिनटमा अब बन्द गर्छौँ है। केही छ त हामीले अहिलेसम्म पढेको अध्ययन गरेको विषयसँग सम्बन्धित? अब चाहिँ आजको चाहिँ यो जुन टपिक छ, अब चाहिँ तपाईँहरूले रिसर्च गर्नु पऱ्यो। अब नै रिसर्च गर्नु भएन भने गाह्रो, म यहाँ आएर दैनिक भट्टा जस्तो मात्र हुन्छ। कुण्डली हेर्नु पऱ्यो है, 25 जना हुनुहुन्छ, 25वटा कुण्डली जसले पनि खोज्न सक्छ, इन्ट्रेस्टेड मात्र है, नट त्यो सबैजनाले बुझ्नुहुन्छ भन्ने पनि छैन। इन्ट्रेस्टेडहरूले अथवा चाहिँ कसैले खोजेर दिनुहुन्छ भने पनि त्यसलाई कलेक्सन गरेर स्टेप वाइज जाने क्या। पहिला दशम भावमा बसेको राशि हेर्ने वर्ग कुण्डलीसहित, लग्न कुण्डलीसहित वर्ग कुण्डलीमा त्यसले के खालको डिसाइड गरिरहेछ त्यसलाई लेख्ने। पछि दशम भावको मालिक कुन नवांशमा गएर बसिरहेछ, त्यो अनुसार के भइरहेछ त्यो लेख्ने, त्यो कुन कुन ग्रहसँग युक्ति छ त्यसलाई पनि विचार गर्न सकिन्छ, त्यसलाई लेख्ने। अनि त्यस पछाडिबाट लास्टमा के गर्ने, एउटा दशांश चाहिँ मैले थपेँ, यहाँ पराशर ऋषिले भन्नुभएको छैन, हुन त पराशर ऋषि भन्दा जान्ने हुन्छस् भन्ने तपाईँहरूको मनमा पर्ला होइन, तर त्यो तपाईँहरूकै सपोर्टको लागि भन्न खोजेको मैले होइन, मेरो लागि भन्दा भने अझ डिटेल चार्टमा क्या दशांश कुण्डलीमा अझ क्ल्यारिटी आउन सक्छ। त्यही भएर दशांश पनि एउटा हेर्नु, 3वटा वर्ग कुण्डलीले चाहिँ त्यसलाई कन्फर्म गरिदियो भनेदेखि त्यो सबभन्दा राम्रो हुन्छ क्या करियरको लागि है। दशांश कुण्डली कर्म के, कोही मान्छेले भन्यो म यो जन्ममा किन जन्मेँ भनेर सोध्यो कसैले, ल के कामको लागि जन्मेँ, मेरो स्पेसिफिक कर्म के छ, कुन कर्मको लागि म जन्मेँ भनेर कसैले प्रश्न सोध्यो भनेदेखि तपाईँहरूले कसरी एन्सर दिनुहुन्छ? एन्सर दिने एउटा आधार चाहियो नि, के कारणको लागि, के कामको लागि जन्मिनुभयो भनेर। मेरो जिन्दगीको चाहिँ मेरो उत्तरदायित्व के छ, कुन उत्तरदायित्व सम्हाल्नको लागि म जन्मेँ भनेर प्रश्न कसैले सोध्यो भने हामीले कसरी एन्सर दिन्छौँ ल भन्नुहोस्। एक दुईजनाले ट्राई गर्नु, बिगार्न पाइन्छ तर भन्न चाहिँ पाइयो क्या, बिगारे पनि केही भन्दैन, ट्राई चाहिँ गर्नुहोस् ल। म एन्सर लास्टमा दिन्छु अनि सिद्धाइन्छ आज। लग्नले मात्र काम गरेन सिद्धार्थ,
कस्तो सोलको प्रपोज कि आफ्नै प्रपोज गुरु?
आफ्नै सोलको प्रपोज त आत्मकारक, त्यो त्यतातिर गएको होइन म हामीले यहाँ जुन त्यतातिर म गएँ होइन।
ए होइन होइन, मैले केतु समात्ने हो कि भनेर। Soulful B15 B60 12 X।
D60 त हामीले पढेकै छैन, हामीले पढेको मध्येबाट भने हो मैले त, मैले पढेको र भनेको मध्येबाट कुरा आएर।
D10 अब त्यही त हो नि, अब के हेर्नु D9 अब त्यही चन्द्रमा र सूर्य।
बिगार्न पाइयो, बिगार्न पाइयो भन्नु है, तर भन्न चाहिँ लग्न बसेको ग्रह होला अरे, त्यो त छँदैछ।
हजुर
D1 D9 D10 एउटै लग्न, त्यो पनि अलिअलि जस्तै जस्तै हो। दिपेशजीले भन्नुभएको। ल सुन्नुहोस्, म भनिदिन्छु। तपाईँको लग्न कुण्डलीमा पहिला तपाईँको के कुन लग्न कुण्डली के हो तपाईँको पहिला त्यो हेर्नुहोस् है।
D1 लग्न
है, लग्न कुण्डली हेर्नुहोस्। लग्न कुण्डली हेरेर वाटर ल्याम्प प्रभु पुरै निदाउनु भयो कि ध्यानमा हेर्दै हुनुहुन्छ क्या?
ए होइन, सोचे जस्तो गरेर
ध्यानमा हेर्दै हुनुहुन्छ क्या?
अनि म बेडमा हुँदैन।
लग्न कुण्डली हेर्नु। लग्न कुण्डली हेरिसकिसके पछाडि के छ, जस्तै 1 देखि 12 सम्म मध्ये केही न केही त लग्न हुन्छ हैन। अनि दशांश कुण्डली हेर्नु। दशांश कुण्डलीमा नि लग्नको राशि विचार गर्नु। लग्न कुण्डलीको जुन भावको राशि, लग्न कुण्डलीको है, लग्न कुण्डलीको जुन भावको राशि दशांश कुण्डलीको लग्न बनेर आउँछ नि, त्यो कर्म गर्न आयो क्या यो जिन्दगीमा। त्यो कर्मले कहिले छोड्दैन।
भावको
जस्तै मानिलिउँ तुला लग्नको कुण्डली छ कसैको, तुला लग्न कुण्डली छ, दशांश कुण्डली चाहिँ मिन लग्नबाट उदय भएको छ। दशांश कुण्डली भने मिन राशि कहाँ पर्छ दशांश कुण्डलीको, मतलब तुला लग्नको मिन राशि कहाँ पर्छ?
छ भनेपछि 12
छैटौँ भावमा पर्यो। यो मान्छेको जिन्दगीबाट डेप्ट, डिजिज, फाइट, लोन, झगडा र त्यस पछाडिबाट के अरे यो रोग,
रोग रिलेटिभ रोग पनि सब
जिन्दगी छोड्दैन। यो तिनटै कुरामा यसको जिन्दगी अल्झेर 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 गइरहेको हुन्छ।
सेम लग्न भयो नि गुरु, झन् राम्रो हुने।
अब यस्तो हो, सूत्र दिइसकिसके पछाडि सेम लग्न छ भने के हुन्छ ल यसो तपाईँहरूले नि ख्याल गर्नु न।
त्यही आफैलाई डक्टर बनाउन हिँड्छ यो। अब आफूलाई त हेर्ने भने होइन, आफ्नो अब लग्न भयो
आफ्नो सेम लग्न भयो भने आफ्नो करियरबाट आफ्नै मात्र अपग्रेड खोज्छ क्या उसले, ऊ आफ्नो लागि मात्रै आयो भन्ने तरिकाले।
सेल्फिस अलिकति नभनिहालौँ, तर ठिक छ, सेल्फिस बनेरै माथि जाने हो हुन चाहिँ नि।
सेल्फिस लाग्यो। जस्तै मानिलिउँ एकचोटि के भएको थियो भन्दाखेरि मिथुन लग्नको कुण्डली थियो अनि दशांश कुण्डलीमा तुला दशांश थियो क्या।
यो नभए
भनेपछि मिथुन लग्नको कुण्डलीमा तुला राशि पञ्चम भावमा पर्यो। पञ्चम भाव भनेको सन्तान हो, लग्नमा आयो। यो मान्छेको सन्तानलाई चाहिँ शारीरिक रूपमा यस्तो कष्टहरू आउँछ जसले गर्दाखेरि सन्तानलाई समय दिनको निमित्तको लागि, सन्तानलाई समय दिनको निमित्तको लागि यो मान्छेले आफ्नो करियरलाई छोड्नु परेको थियो। करियरै डिस्टर्ब भएको थियो कि त्यो कर्म गर्न आएको, उसले जुन कर्म गर्न आएको त्यो कर्म त गर्नै पर्यो, करियरलाई डिस्टर्ब नै गराइदिने तरिकाले पनि आउँछ त्यो। किनभने पञ्चम भावको राशि लग्नमा आयो नि, उसले त्यो ऊ त्यो जिम्मेवारीबाट भाग्न सकेन क्या। D10 भनेको जिम्मेवारी हो। अब त्यो जिम्मेवारीबाट भाग्न सकेन। जति ऊ त्यो जिम्मेवारी छोडेर जति ऊ करियर मतलब कामकाजमा फोकस गर्यो नि, त्यति यो मान्छेको सन्तानलाई समस्या भयो क्या। त्यो खालको प्रब्लम दिन्छ है, विचार गर्नु होला। जस्तै कसैको चौथो भावको राशि जस्तै मेष लग्न छ, कर्कट दशांश छ भनेदेखि यसको करियरमा अलिअलि डिस्टर्ब आउने कारण चाहिँ आमाले गर्दा हो। किनभने आमाको स्वास्थ्य गडबड यताउता, आमालाई समय दिनु पर्यो। केन्द्रको मालिक त झन् लग्नमा आउँदा राम्रो हुनुपर्ने हो भन्ने हाम्रो त एउटा दिमागमा एउटा सोच आउँछ नि होइन। केन्द्र त्रिकोणको मालिक त झन् राम्रो हुनुपर्ने हो होइन, त्यो त स्वाभाविक हो नि त। केन्द्र त्रिकोणको चाहिँ राशि चाहिँ अब D10को लग्नमा आइछ भने त राम्रो राम्रो पनि हो क्या त्यो। तपाईँले त्यो सँगसँगै तपाईँले आफ्नो करियर अपग्रेड गर्दै गर्दै जान्छ, तर सँगसँगै तपाईँले आफ्नो आमालाई छोड्न पाउनुहुन्न कि चौथो भावको मालिक लग्नमा त।
आमालाई छोड्नुभयो भनेदेखि तपाईँको करियरमा यतापट्टि समस्या आउँछ। छोड्नु दुइटैलाई सँगसँगै लैजानुपर्छ, तब मात्र त्यो ब्यालेन्स्ड हुन्छ। यही हो, हामी त्यही कर्म गर्न आएको। जुन कर्म, जुन राशि हाम्रो लग्न कुण्डलीको जुन राशि जुन भावमा छ त्यो राशि बाह्रौँमा आउँछ, लग्नमा आउँछ डिटेन चार्टको। हामी त्यही कर्म गर्न आएको, त्यो कर्मबाट हामी भाग्न सक्दैनौँ है। यो कुरा हेर्नु होला, टेस्ट गर्नु होला, एक दुईवटा कुण्डलीमा हेरेर ए भनेर नअल्मलिनु होला। 45 वर्ष 50 वर्ष उमेर कटेको मान्छेको 15-20वटा कुण्डली हेर्नुहोस्, अनि थाहा हुन्छ, अनि बल्ल आउँछ। एउटा भर्खर तपाईँ हाम्रो त उमेर कति नै भएको छ र एउटा कुण्डली दुईवटा कुण्डली हेरेर हे होइन मिलेन भनेर तपाईँले टार्न पाउनुहुन्न क्या। उमेर त बढ्दैछ, पर्खिन्न, त्यसको प्रभाव आउँदैछ, विचार गर्दै गर्नु होला। ल ठिक छ, आजको सूत्र यो भयो। 100K नपुगे पनि मैले सूत्र दिएको छु। अब 100K पुर्याउनुहुन्छ भन्ने आश गर्छु। अब भोलिको लाइभहरूमा, भोलि त म आउँदिनँ, जानकारी गराएँ, आइतबार आउँछु है। भोलि किन आउँदिनँ भन्दा भोलि म अब घर आउनै ढिला हुन्छ अफिसबाट, त्यो भएको कारणले गर्दाखेरि अलि भोलि आउन भ्याउँदिनँ, अब आइतबार आउँछु। यो सूत्र टेस्ट गर्दै गर्नु, भोलि शनिबार भएर सूत्र दिए है, 1-2 घन्टा निकाल्नु होला
ह्याप्पी होलिडे।
है। ल ठिक छ। तपाईँको भाग्य कुण्डली नवांश कुण्डलीलाई भाग्यको कुण्डली भन्छ। नवांश कुण्डली पनि तपाईँको भाग्य त्यहीँसँग कनेक्ट भएर आउँछ। नवांश लग्न कुण्डलीको जुन भावको राशि नवांश कुण्डलीको लग्नमा आयो, तपाईँको भाग्य त्यसैसँग कनेक्ट भएर आउँछ। यो पनि हो। अब सबै वर्ग कुण्डलीमा तपाईँले हालेर हेर्न सक्नुहुन्छ, तरिका यही हो है। ल यो जानकारी म त शनिबारै सबभन्दा धेरै बिजी हुन्छु है, अरू बार बरु म लगभग फ्री जस्तो जस्तो हुन्छ, शनिबारै धेरै बिजी हुन्छु। यो जानकारी गराएँ, तपाईँहरूले चेक गर्नुहोला।
अहिलेसम्म भाग्यसँगै झगडा खेल्दै पो बसिरहेको छु क्या तरिका चाहिँ।
Be ready for tomorrow water lamp प्रभु अरे है बिङ सिद्धार्थले।
सिद्धार्थ भाइ।
ल ठिक छ, अब आज हामी यति नै गरौँ र त्यस पछाडिबाट भोलि म आइहाल्छु, पर्सि आउँछु लाइभमा, अनि फेरि हामी त्यो बेलामा बाँकी अध्याय अगाडि सुरु गरौँ है त। सबैजनालाई धन्यवाद। र रेकर्डिङ क्लास एभाइलेबल छ, तपाईँले तन्त्रमन्त्र लागेको कुण्डली हेर्ने हो कि ब्ल्याङ्क चार्ट प्रेडिक्सन हेर्ने हो कि basic class astro basic class online गर्ने हो, तिनवटा मध्ये कुनै एउटा तपाईँहरूले लिएर गर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने टिकटक प्रोफाइलमा भएको नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ र म सबै क्लासको जानकारी त्यतै गराउनेछु तपाईँहरूलाई। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले त्यो क्लास लिइसके पछाडि नबुझेका र अलिकति थाहा नभएका कुरा चाहिँ तपाईँहरूले लेखेर नोट गराउनु होला र त्यस पछाडि छुट्टै एउटा क्लास चाहिँ म तपाईँहरूलाई राखेर नै म आफै नै तपाईँहरूलाई क्वेसन एन्सर चाहिँ त्यहाँनिर म गराउनेछु। यो जानकारी मैले गराइदिएँ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले क्लासको लागि कन्ट्याक्ट गर्नु होला है त। यति जानकारी गराउँदै सबैजनालाई मैले शुभरात्रि भन्न चाहेँ। शुभरात्रि, नमस्कार, नारायण है सबैजना।
नारायण नारायण
नारायण
सबैलाई नारायण। ओके ओके सिद्धार्थ भाइ, शुभरात्रि।